बागमती प्रदेशका मुख्यमन्त्री लामाले गुमाए कंग्रेस संसदीय दलको नेताको हैसियत, पदबाट राजीनामा नदिने अडान। पाटेबाघ संरक्षणको महत्वबारे जनचेतना फैलाउने उद्देश्यले आज विश्व बाघ दिवस मनाइँदै नेपालमा बाघको संख्या घटेसँगै व्यवस्थापनमा चुनौती। अमेरिका र चीन बीचको व्यापार युद्ध समाधान गर्न स्वीडेनमा दुई मुलुकका उच्च तहको कूटनीतिक वार्ता, हाल स्थगित व्यापार युद्ध थप 3 महिना वृद्धि गर्ने विषयमा छलफल। र विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट काठमाडौँमा हुँदै नेपाल सहित 5 राष्ट्रका 34 खेलाड़ीले भाग लिने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले कंग्रेस संसदीय दलको नेताको हैसियत गुमाउनु भएको छ। प्रदेश कंग्रेस संसदीय दलमा भएको मत विभाजनमा मुख्यमन्त्री लामाले संसदीय दलको नेताको हैसियत गुमाउनु भएको हो। लामाका पक्षमा 15 सांसदले मात्र मत दिएका छन्। त्यस्तै 22 सांसद विपक्षमा उभिएका छन्। बागमतीमा मुख्यमन्त्री परिवर्तनका लागि कंग्रेसकै मन्त्रीहरूले राजीनामा समेत दिएका थिए। आज मात्र खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री सेमबहादुर खड्काले राजीनामा दिएका थिए। यसअघि 9 साउनमा प्रदेशका 4 जना मन्त्रीले राजीनामा दिएर अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। मुख्यमन्त्री लामाले आफ्नो विरुद्धमा हस्ताक्षर गर्ने 4 जना मन्त्रीलाई पदमुक्त गरिसक्नु भएको छ। उहाँले रिक्त 4 मन्त्रालयमा नयाँ मन्त्री नियुक्ति गरी अविश्वासको प्रस्ताव सामना गर्ने रणनीति तय गरे पनि सफल हुन सकेन। संसदीय दलको नेतामा पराजित भएसँगै लामालाई मुख्यमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्न दबाव बढेको छ। बागमतीमा रहेका कंग्रेसका 37 प्रदेश सांसद मध्ये 22 जनाले अविश्वास प्रस्तावको पक्षमा हस्ताक्षर गरेका हुन्। कंग्रेस प्रदेश सभापति तथा प्रदेश सांसद बानियाको नेतृत्वमा अविश्वास प्रस्ताव दर्ता भएको हो। मुख्यमन्त्री लामा र बानिया दुवै कंग्रेस सभापति शेरबहादुर देउवा निकट नेता मानिनुहुन्छ। यसैबीच मुख्यमन्त्री लामाले संसदीय दलमा बहुमत गुमे पनि पदबाट राजीनामा नदिने बताउनु भएको छ। आफू विरुद्ध षड्यन्त्र भएको भन्दै संविधान अनुसार अघि बढ्ने र राजीनामा नदिने उहाँको भनाइ छ।
पाटेबाघ संरक्षणको महत्वबारे जनचेतना फैलाउने उद्देश्यले आज विश्व बाघ दिवस मनाइँदैछ। हरेक वर्ष जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले सो घोषणा गरेसँगै विश्व बाघ दिवस मनाउन थालिएको हो। सो मञ्चमा पहिलो विश्व बाघ सम्मेलन भएको थियो। नेपालमा पनि दिवसका अवसरमा वन तथा वातावरण मन्त्रालयले विभिन्न कार्यक्रम गर्दै आएको छ। सन् 2022मा गरिएको पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको सरकारी तथ्याङ्क छ। गणना अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ रहेका छन्। यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 36वटा बाघ रहेको वन मन्त्रालयको तथ्याङ्क छ। नेपालले 2067 सालदेखि बाघ दिवस मनाउँदै हरेक 4 वर्षमा राष्ट्रिय स्तरमा बाघ गणना समेत गर्दै आएको छ। नेपाल बाहेक भारत, चीन, भुटान, रुस, Bangladesh, Vietnam, Myanmar, Malaysia, Indonesia, Thailand र लाओसमा पाटेबाघ पाइन्छन्। विश्वभर सन् 1900सम्म 1 लाखको हाराहारीमा बाघको संख्या रहेको अनुमान थियो। त्यो संख्या सन् 2010मा घटेर 3200मा सीमित भएको थियो। विश्व वन्यजन्तु कोषको तथ्याङ्क अनुसार विश्वभरबाट भएका संरक्षणका प्रयासले बाघको संख्या बढेर सन् 2016मा 3900 र सन् 2022मा 4500 पुगेको थियो। सन् 2025को पछिल्लो तथ्याङ्क अनुसार विश्वमा बाघको संख्या बढेर 5357 पुगेको छ।
यसैबीच पछिल्लो केही वर्ष यता नेपालमा बाघको संख्या बढ्दै गएको छ। सन् 2022मा गरिएको पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको सरकारी तथ्याङ्क छ। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै यिनको व्यवस्थापन, मानव बाघ द्वन्द्व व्यवस्थापन लगायत विविध चुनौती समेत देखिएका छन्। मध्यवर्ती क्षेत्रका स्थानीय घाँस, दाउरा, निगुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। त्यस्तै कतिपय अवस्थामा बाघको चोरी सिकारी हुने, स्थानीय जनताको आक्रोशको निशानामा पर्ने र ठूला तथा लामा पूर्वाधारमा वारपार गर्ने क्रममा बाघ मर्ने क्रम पनि बढेको छ।
धनुषाको जनकपुरमा खुकुरी प्रहार गरी एक किशोरीको हत्या गरिएको छ। खुकुरी प्रहारबाट दुईजना गम्भीर घाइते भएका छन्। जनकपुर 4 स्थित सूर्यानन्द चौधरीको एक तल्ले घरमा डेरा गरी बस्ने छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले गैराती करिब 11:30 बजे खुकुरी प्रहार गरेर 15 वर्षीय अञ्जली कुमारी यादवको हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। खुकुरी प्रहारबाट छिरेश्वरनाथ 4मा बस्ने दिनेश यादवकी श्रीमती 35 वर्षीय आशा यादवको शरीरको विभिन्न भागमा चोट लागेको छ। मृतक अञ्जली भने आशाकी छोरी हुन्। यस्तै सोही घरमा बस्ने मिथिला नगरपालिका 1 ढल्केवर निवासी भोगिन्द्र यादवकी 14 वर्षीय छोरी राधा यादवमाथि पनि शाहले खुकुरी प्रहार गरेका छन्। उनीहरूको जनकपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनापछि शाह भने फरार छन्। शाहले आफ्नै श्रीमतीको हत्या अभियोगमा 5 वर्ष जेल सजाय काटिसकेका छन्। घटनाको अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि कैलालीको चिसापानी जाने क्रममा आज दिउँसो सुदूरपश्चिम प्रदेशका दुई मन्त्रीको गाडी एक आपसमा ठोकिएर दुर्घटना भएको छ। भौतिक मन्त्री सुरेन्द्र बहादुर पाल चढेको गाडी र कानून मन्त्री हिरा सार्की चढेको गाडी लम्कीमा ठोकिएर दुर्घटना भएको कैलाली प्रहरीले जनाएको छ। दुईवटै गाडी क्षतिग्रस्त भए पनि गाडीमा सवार मन्त्री सहित सबैको अवस्था सामान्य रहेको कैलाली प्रहरी प्रवक्ता राजकुमार सिंहले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली आज कैलालीको जानकी गाउँपालिकाको कटासेमा निर्मित जलविद्युत आयोजनाको उद्घाटनका लागि पुग्नु भएको छ।
लमजुङको मर्स्याङदी गाउँपालिका 4 को हावा डाँडा र जगत बीचको खोल्सामा पहिरो खस्दा बेसी सहर जामे सड़क अवरुद्ध भएको छ। प्रहरीका अनुसार गैराती ठूला ढुङ्गा सहितको पहिरो खस्दा सड़क पूर्ण रूपमा अवरुद्ध भएको हो। सड़क अवरुद्ध हुँदा सवारी साधन सहित मानिसको आवत जावत रोकिएको छ। पहिरोले दुवैतर्फ सवारी साधन र मानिसहरूको आवत जावत हुन सकेको छैन। यस्तै पहिरोले 33 केभीको विद्युतको पोल, 11 केभीको पोल र इन्टरनेटका पोलहरू समेत ढलेको र तार चोडिएको छ। पोल र तारमा क्षति पुग्दा सो क्षेत्र र माथिल्लो क्षेत्रमा विद्युत र इन्टरनेट सेवा समेत अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी रेशम बोहराका अनुसार पहिरो पन्छाउने कार्य जारी छ। पहिरो हटाएर सड़क खुलाउन करिब 2 घण्टा समय लाग्ने अनुमान गरिएको उहाँले बताउनुभयो। यात्रुहरूलाई सावधानीपूर्वक यात्रा गर्न र आवश्यक जानकारी लिएर मात्र सड़क प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ।
सीमा विवाद समाधान सम्बन्धी नेपाल र भारत बीचको संयुक्त कार्यदलको सातौं बैठक दिल्लीमा आज सकिँदैछ। हिजो सुरु भएको बैठकको नेतृत्व नेपालका तर्फबाट नापी विभागका महानिर्देशक प्रकाश जोशी तथा भारतका सर्वेक्षण विभागका प्रमुख हितेश कुमारले गर्नुभएको छ। बैठकमा हालसम्म भएका कार्यका समीक्षा र त्यसपछि गर्नुपर्ने कार्यका विषयमा छलफल भइरहेको छ। त्यस्तै सीमामा रोकिएका प्राविधिक कार्य पुनः बढाउने सौहार्दपूर्ण ढंगले दुई पक्षबीच कुराकानी भइरहेको बैठकमा सहभागी एक अधिकारीले जनाएका छन्। समूहको बैठकमा नेपालका तर्फबाट परराष्ट्र, गृह, रक्षा, कानून, भूमि सुधार मन्त्रालयका प्रतिनिधि, सशस्त्र प्रहरी बलका डीआईजी र दिल्ली स्थित दूतावासका अधिकारी सहभागी छन्। सीमामा खम्बा निर्माण गर्ने, तिनको मर्मत तथा पुनर्स्थापना गर्ने जिम्मेवारी पनि यो संयन्त्रको हो। दुई देशबीचको सीमामा रहेका पुराना विवाद र भविष्यमा आउन सक्ने समस्यालाई सम्बोधन गर्न दुवै देशले सन् 2014मा कार्यदल गठन गरेका थिए। सन् 2019सम्म यो संयन्त्रको बैठक प्रत्येक वर्ष नियमित हुँदै आएको थियो, तर कोभिड महामारी तथा सीमा विवादका कारण बैठक नियमित हुन सकेको थिएन। बैठकका लागि नेपाल पक्षले कूटनीतिक प्रयास गर्दै आए पनि भारतीय पक्ष सकारात्मक बनेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीको दिल्ली भ्रमणको निश्चित भएसँगै द्विपक्षीय संयन्त्रको बैठकका लागि भारत सकारात्मक देखिएको हो।
नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाउने गरिन्छ। घरका मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। यसैबीच थारू समुदायले पहिलो वर्षका रूपमा मनाउने गुरही आज उल्लासपूर्वक मनाउँदैछन्। विभिन्न कार्यक्रमको आयोजना गरी कैलाली लगायतका जिल्लामा थारू समुदायमा यो पर्वको उत्सव सुरु भएको छ। थारू समुदायले मनाउने गुरही एक विशिष्ट सांस्कृतिक पहिचान बोकेको पर्व हो। विशेष गरी पश्चिम नेपालका कैलाली, कञ्चनपुर लगायत जिल्लामा बसोबास गर्ने थारू समुदायले यो पर्वलाई विशेष महत्वका साथ मनाउँछन्। यो पर्व श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमीका दिन मनाइन्छ।
सर्पले डसेर दाङको देउखुरी स्थित एक सामुदायिक विद्यालयका शिक्षकको मृत्यु भएको छ। राजपुर गाउँपालिका 3 खरदरिया स्थित शंकर माविका शिक्षक शालिग्राम यादवको सर्पले डसेर मृत्यु भएको हो। खरदरिया स्थित घरमै सर्पले डसेर गम्भीर बिरामी परेका यादवको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पाबाट सम्पर्कविहीन भई कास्कीको पोखरा महानगरपालिका 30 गगनगौडामा भेटिएका हायुका परिवारलाई आफन्तको जिम्मा लगाइएको छ। पोखरा 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा हिजो बेलुका भेटिएका उनीहरूलाई ज्वाइनाता पर्ने धनबहादुर तामाङको जिम्मा लगाइएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले जानकारी दिनुभयो। उनीहरूलाई पोखरा 30का वडाध्यक्ष दुर्गा प्रसाद सुवेदीको रोहबरमा आफन्तको जिम्मा लगाइएको हो। प्रहरीका अनुसार बेला बेलामा बिरामी भइरहने र धामीले त्यहाँ नबस्न भनेपछि छेत्पाबाट हिँडेको उनीहरूले बताएका छन्।
स्थानीय उत्पादनको संरक्षण र प्रवर्धनका लागि नीति बनाउन माग गर्दै सत्याग्रह सुरु गरेका खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले भोलिदेखि आमरण अनसन बस्ने घोषणा गर्नुभएको छ। भट्टराईले बाँसबाट निर्मित सामग्रीको बजारीकरणका लागि नीति बनाउन सरकारलाई दबाव दिने उद्देश्यले आइतबारदेखि सत्याग्रह सुरु गर्नुभएको थियो। सत्याग्रहका क्रममा सरकारले माग सुनुवाईका लागि वार्ता टोली गठन गर्न नचाहेको भन्दै आमरण अनसनको तयारी गरिएको नगर प्रमुख भट्टराईले बताउनुभयो। यसै सन्दर्भमा हामीले दिक्तेल रूपाकोट मजुवागढीका नगर प्रमुख तीर्थराज भट्टराईसँग संवाद गरेका छौं।
हामीले शुक्रबार माननीय वन मन्त्रीज्यूसँग बसेका थियौँ। वन मन्त्रालय अन्तर्गतका केही मुद्दाहरू हामी सहमति नजिक पुगेका थियौँ। यद्यपि ती मुद्दाहरूको सन्दर्भमा हामी पनि सकारात्मक थियौँ। कतिपय मुद्दाहरू पछि निर्णय हुँदाखेरि पनि समझदारी हुन सक्ने विषयवस्तुहरू थिए। तथापि मन्त्रीज्यूको स्पष्ट निर्देशन थियो, यो मुद्दालाई तपाईँहरू बसेर सिलसिलेवार ढङ्गले टुङ्ग्याउनुहोस् भन्नुभएको थियो। तर मन्त्रालयबाट त्यस पछाडि कुनै पनि हामीलाई जानकारी आएको छैन, संवाद पनि भएको छैन। मैले आफैले बरु त्यसको भोलिपल्ट आज शनिबार भए पनि बसौँ, तपाईँहरूले चाहिँ सिलसिलेवार ढङ्गबाट 1 2 3 4 5 यो विषयमा मन्त्रालयको धारणा यो छ भन्नु, दुईतर्फी बसेर ती धारणामा हाम्रा असहमति छन् भने हामी असहमतिको कुरा राख्छौँ र परिमार्जन गरेर वन मन्त्रालय अन्तर्गतका मुद्दा टुङ्ग्याउँ भन्दाखेरि उहाँहरू उदासीन हुनुभएको। अहिले यहाँसँग कुरो गरुन्जेलसम्म पनि उहाँहरूले फेरि सहमति नजिक पुगेका मुद्दाको बारेमा पनि उहाँहरू छलफल गर्न इच्छुक हुनुहुन्न। उहाँहरूको काम गराइ शैली, उहाँहरूको उदासीनता देख्दाखेरि चाहिँ उहाँहरू चाहिँ यो विषयवस्तुलाई हल्का ढङ्गले लिएर यी मुद्दाहरूलाई तुहाउने षड्यन्त्रमा हुनुहुन्छ कि भन्ने मलाई चाहिँ गम्भीर आशंका छ।
यहाँको मङ्गलबारसम्म सत्याग्रह बस्ने र त्यो बेलासम्म पनि औपचारिक कुनै रेस्पोन्स नभएमा आमरण अनसनको तयारी गर्ने भनेर यहाँले भन्नुभएको थियो। अब यहाँको आन्दोलनका स्वरूपहरू कस्ता कस्ता हुन्छ?
आजसम्म हामीले पूर्व निर्धारित दिएको अल्टिमेटम समाप्त हुन्छ। भोलि बिहान 9 बजेदेखि अनिश्चितकालीन म आमरण अनसनमा बस्छु। मलाई प्रमुख जिल्ला अधिकारीज्यूले जुन ठाउँमा म अहिले 3 दिने भोक हडतालमा छु त्यो ठाउँमा बस्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ। तर मेरो स्पष्ट अडान छ, म सोही ठाउँमा बस्छु। सोही ठाउँबाट नागरिकका मुद्दाहरू, मेरा व्यक्तिगत मुद्दा, नगरपालिकाका मात्रै मुद्दा पनि छैनन्, यो देशभरिका मुद्दाहरू छन्, त्यसको सुनवाई हुनुपर्दछ र यदि मेरो प्राण गयो भने पनि सोही ठाउँबाट जाओस्, म त्यो ठाउँबाट दायाँ बायाँ गर्दिनँ। जसको लागि चाहिँ अहिले पानी परिरहेको छ, असिना पर्न सक्छ, त्यसको बन्दोबस्ती मैले गर्नुपर्दछ। त्यस कारणले भोलि बिहानैदेखि त्यो बन्दोबस्ती गरेर म जुन ठाउँमा अहिले 8 घन्टे भोक हडतालमा छु, सत्याग्रहमा छु, त्यही ठाउँमा बसेर मैले चाहिँ आफ्ना मागहरूका बारेमा स्पष्ट दृष्टिकोण राख्छु। त्यो अडान मैले राखेको छु।
स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने गरी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले गत वर्ष राष्ट्रिय बाँस सम्मेलन समेत आयोजना गरेको थियो। सम्मेलनमा नेपालभरका स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने संघ संस्थाको उपस्थिति थियो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी कम्बोडिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिका 28 बस्ने कञ्चनपुरको पुनर्वास नगरपालिका 1 घर भएका 34 वर्षीय बुद्धिबहादुर तामाङ छन्। तामाङले कम्बोडिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 10 लाख रुपैयाँ लिएर सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई ललितपुरको गोदावरीबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कार्यवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ।
फोहोर मैलाको कर्मचारी हुँ भन्दै ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 6 बस्ने दोलखाको सैलुङ गाउँपालिका 2 घर भएका 28 वर्षीय राजु लामालाई प्रहरीले पक्राउ गरेको छ। राजुले काठमाडौँ महानगरपालिका 31 स्थित ओडा क्षेत्रमा आफू काठमाडौँ महानगरपालिकाको फोहोर मैलाको कर्मचारी भन्दै रकम उठाउने गरेको प्रहरीले जनाएको छ। प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले हालसम्म 13,25,000 रुपैयाँ असुली गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुल्न आएको प्रहरीको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र चीन बीचको व्यापार युद्ध समाधानका लागि स्वीडेनमा दुई मुलुकका उच्च तहको कूटनीतिक वार्ता भएको छ। अमेरिकाका अर्थ प्रमुख स्कट बेसेन्ट र चीनका उपप्रधानमन्त्री नेतृत्वको टोलीबीच हिजो स्वीडेनको प्रधानमन्त्री कार्यालयमा वार्ता भएको हो। वार्तामा अमेरिका र चीनबीच हाल स्थगित व्यापार युद्ध थप 3 महिना वृद्धि गर्ने विषयमा छलफल भएको समाचार संस्था रोइटर्सले जनाएको छ। विश्वकै पहिलो र दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुकबीच व्यापार युद्ध चर्किँदा विश्व आर्थिक बजार प्रभावित भएको छ। हाल अमेरिका र चीनबीच अगस्त 12 सम्म व्यापार युद्ध अन्त्य गर्ने सहमति भएको छ। सो पश्चात थप 3 महिना समय लम्ब्याउने पहल स्वरूप वार्ता भएको हो। वार्ता आज समेत जारी रहने रोइटर्सले जनाएको छ। अमेरिकाले चीनलाई 145% सम्म कर लगाउँदा चीनले समेत बदलामा दुर्लभ खनिज पदार्थ निर्यातमा रोक लगाएको थियो। खनिज पदार्थ निर्यातमा रोक लाग्दा विश्वमा विद्युतीय गाडी उत्पादनमा कठिनाई आएसँगै अमेरिकाको पहलमा कर वृद्धि स्थगित गरिएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्धविराममा सहमत हुन रुसलाई दिएको समय रेखालाई तीव्र रूपमा घटाउनु भएको छ। स्कटल्याण्डको टर्नबेरी गल्फ रिसोर्टमा बेलायतका प्रधानमन्त्री सर कियर स्टारमरसँग कुरा गर्दै ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दिएको अल्टिमेटमको समय अवधि छोट्याइएको जानकारी दिनुभएको हो। अब मस्कोले 10 देखि 12 दिनभित्र युद्धविराम गर्न नमाने तीव्र आर्थिक प्रतिबन्धहरूको सामना गर्नुपर्नेछ। गत महिना अमेरिकाले रुसलाई युद्धविरामका लागि 50 दिनको अल्टिमेटम दिएको थियो। रुससँग व्यापार गर्ने देशहरू, विशेष गरी रुसी तेल खरिद गर्ने देशहरूमा दोस्रो प्रतिबन्ध लगाउनु अघि सो समय सीमा तय गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। विश्व टिम टेबल टेनिस च्याम्पियनसिपको दक्षिण एसियाली छनौट भोलि आयोजना हुने भएको छ। प्रतियोगितामा नेपाल सहित 5 राष्ट्रका 34 खेलाड़ीको सहभागिता रहने आयोजक अखिल नेपाल टेबल टेनिस संघले जनाएको छ। छनौटमा भारतबाट 10, नेपाल, श्रीलंका, बंगलादेश र मालदिप्सबाट 8-8 खेलाड़ीले भाग लिनेछन्। नेपालबाट 4-4 पुरुष महिला खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने पुरुष महिला टोलीले विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट हुनेछन्। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप इङ्ल्याण्डमा अर्को वर्षको सेप्टेम्बरमा हुनेछ। छनौटमा पहिलो हुने राष्ट्र भारतको ओडिसामा अक्टोबर 11देखि 15 तारिकसम्म हुने एसियन टिम टेबल टेनिस च्याम्पियनसिपमा शीर्ष 12 स्थानमा रहन सफल भएको खण्डमा दक्षिण एसियाली छनौटमा दोस्रो हुने राष्ट्रले पनि बेलायत यात्रा गर्न पाउनेछ। दुई दिने प्रतियोगिताका खेल लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवसिका र पूजनी बिदा हुन्छौं। नमस्कार।